नमस्कार, म जेसी राजेन्द्र घिमिरे, बुटवल जेसिस वर्ष 2017 को अध्यक्ष, नेपाल जेसिस वर्ष 2018 को लागि रास्ट्रिय उपाध्यक्ष पदको उम्मेद्वार। बुटवल जेसिस वर्ष 2017 को नेतृत्व मैले कुशलतापूर्वक सम्पन्न गरे पश्चात नेपाल जेसिस वर्ष 2018 को बोर्डमा रहेर नेपालभरि रहेका तमाम युवा साथीहरूको जेसिसको जुन यात्रा छ, जुन सपना छ, यसलाई साकार पार्नको लागि मैले आफ्नो पाइला अगाडि बढाएको छु। मलाई पूर्ण विश्वास छ, जेसिआई सिद्धार्थनगरको आतिथ्यतामा सम्पन्न हुन गइरहेको पुस 8, 9 र 10 गते सम्पन्न हुन गइरहेको यो विशाल जेसिसहरूको कुम्भ मेलामा तपाईहरूको मन, मत र सद्भाव प्राप्त हुनेछ भन्ने कुरा पूर्ण विश्वास राख्न चाहन्छु। सम्पूर्ण जेसी मित्रहरूलाई अनुरोध गर्न चाहन्छु, यदि नेपाल जेसिस वर्ष 2018 को लागि तपाईहरूले रास्ट्रिय उपाध्यक्ष पदको उम्मेद्वार म राजेन्द्र घिमिरेलाई विजयी गराउनु भयो भने तपाईहरूको सपनालाई साकार पार्नेछु। नेपाल जेसिस वर्ष 2018 को बोर्डको एउटा मेम्बरको हैसियतले एउटा पद मात्र ओगट्ने होइन, वास्तवमा उपाध्यक्षले गर्नुपर्ने पूर्ण भूमिका तपाईहरूको बीचमै रहेर काम गर्ने कुरा प्रतिबद्धता जाहेर गर्न चाहन्छु। र सम्पूर्ण जेसिस मित्रहरू, पदाधिकारीज्यूहरू, अध्यक्षज्यू, नेपाल जेसिसका पूर्व अध्यक्षज्यूहरू, पूर्व पदाधिकारीज्यूहरू, सम्पूर्ण महानुभावहरूलाई, अग्रजहरूलाई अपिल गर्न चाहन्छु, तपाईँको मत, तपाईँको मन र तपाईँको सद्भाव मलाई प्राप्त हुनेछ। धन्यवाद। जय जेसिस।
सबै अटिने मन, सबै भेटिने आँगन, देशको एउटा साझा छाता, यो हो जेसी जीवन।